ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 16 आषाढ 2079 बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबासँग जुन प्रतिज्ञा गरेका छौ त्यसमा पुरा पुरा चल। बाबासँग जुन प्रतिज्ञा गरेका छौ त्यसमा पुरा पुरा चल, चाहे मर्नु परोस् तर धर्म नछोड। चाहे मर्नु परोस् तर धर्म नछोड। यही हो सबैभन्दा उच्च लक्ष्य। यही हो सबैभन्दा उच्च लक्ष्य। प्रतिज्ञालाई भुलेर उल्टो कर्म गर्यौ भने रजिस्टर बिग्रिन्छ। प्रतिज्ञालाई भुलेर उल्टो कर्म गर्यौ भने रजिस्टर बिग्रिन्छ। बाबाले हामीलाई यो शिक्षा दिइरहँदा, हैन, यो पढाइ पढाइरहँदाखेरि र हामीले दिनहुँ यसरी बाबाको पढाइ पढेर अगाडि बढिरहँदाखेरि जुन लक्ष्य बाबाले हामीलाई दिनुभएको छ नि, देवता बन्ने, देवता बन्नको लागि कति दैवी संस्कारलाई भर्नको लागि बाबाको शिक्षा पाउने बित्तिकै बाबा मैले यो गर्छु भनेर जुन प्रतिज्ञा गरेका छौँ, राम्रो कुरा भरेर यसमा सक्सेस हुनको लागि जुन प्रतिज्ञा बाबासँग हामीले गरेका छौँ, सधैँभरि बाबाको बच्चा बनिरहनु, पवित्रतालाई जीवनमा धारण गरिरहनु र अन्तमा जस्तोसुकै परिस्थिति आए तापनि यो पवित्रताको पालनालाई, बाबाको आज्ञालाई पालन गर्नुपर्ने कुरालाई हामीले नछोड्ने, सदैव हामी ब्रह्मकुमार कुमारी, सफल ब्रह्मकुमार कुमारी भइराख्नको लागि, ज्ञानी आत्मा, योगी आत्मा सफल भएर निस्किनको लागि, देवता बन्नको लागि जेसुकै गर्नु परोस्, जतिसुकै त्याग गर्नु परोस्, जति हामीलाई गालीहरू सहनु परोस्, दुःख कष्ट होस्, तर पनि यो श्रेष्ठ धारणालाई, यो उच्च लक्ष्यबाट हामी विचलित हुने होइन, धारणालाई हामीले टुट्न दिने होइन। गायन पनि छ, धरत परिए धर्म नछोडिए भनिन्छ नि। जस्तोसुकै हामीले हैन परिस्थिति सहन गर्न परे तापनि जति ठुलो त्याग छ यहाँ, तप छ, त्यति नै ठुलो प्राप्ति पनि त छ। यो कुरालाई हामीले बिर्सन हुँदैन। त्यस कारणले प्राप्तिका लागि हामीले भुलेर पनि हैन कहिले कसो गाह्रो भएर गलत कर्म गर्ने होइन, आफ्नो रजिस्टरमा दाग लगाउने होइन, रजिस्टरलाई बिगार्ने होइन। जो पुण्यको खाता हैन, जो श्रेष्ठ कर्मको खाता जम्मा गरिरहेका छौँ बाबाको शिक्षा अनुसार, त्यसमा अलिकता पनि हामीबाट कोही गलत कर्म भएर हाम्रो रजिस्टर खराब हुने खालको हैन हामीबाट कुनै कर्तव्य नहोस्, यसमा हामीले ध्यान दिनु छ र बाबासँग गरेको प्रतिज्ञालाई कहिले पनि बिर्सन हुँदैन। बाबा म सदैव योगी आत्मा हो, पवित्र आत्मा हो, मेरो हरेक कर्म कर्तव्य मन वचन सबै पवित्र नै हुन्छ। पवित्रताको जो पाठ हैन हामीले पढेर प्रतिज्ञा गरेका छौँ, यसलाई हामीले कहिले पनि छोड्नु हुँदैन, भुल्नु हुँदैन। प्रश्नमा, यात्रामा हामी तीव्र गतिमा गइरहेका छौँ, यसको परख अथवा निशानी के हुन्छ? यात्रामा हामी तीव्र गतिमा गइरहेका छौँ, यसको परख अथवा निशानी के हुन्छ? उत्तरमा, यदि यात्रामा तीव्र गतिमा गइरहेका छौँ भने यो आध्यात्मिक यात्रामा हैन, यो बाबाको पढाइ पढिरहेर अगाडि बढिरहँदाखेरि हैन, यो यात्रामा यदि हामी तीव्र गइरहेका छौँ भने हाम्रो बुद्धिमा स्वदर्शन चक्र घुमिरहन्छ। यो एउटा निशानी हैन। व्यर्थ कुरा चक्र बुद्धिमा चल्दैन, हाम्रो मन बुद्धिमा सदैव ज्ञानको चक्र चलिरहन्छ, राम्रो चिन्तन भइरहन्छ। सदा बाबा र वर्षा सिवाय अरू केही पनि याद हुँदैन। यथार्थ याद मतलब नै यहाँको केही पनि नदेखियोस्, देखेर पनि मानव देखिरहेका छैनौँ। यो दुनियाँको हैन विभिन्न प्रकारका राम्रा नराम्रा सिनहरू देख्न सुन्नै नसकिने खालका कुराहरू पनि त्यसले हामीलाई प्रभावै नगरिकन बस बाबा र वर्षा यो चिन्तनमा रहेर यो दिव्य संसारमा, यो ब्राह्मण संसारमा हामी रमाइरहेका छौँ, बाबाको संसारमा रमाइरहेका छौँ। त चक्र हामीलाई हाम्रो मन बुद्धिमा यसैको धुन हुन्छ। दुनियाँको व्यर्थ कुराको, व्यर्थ आकर्षणको चक्र हाम्रो मन बुद्धिमा हुँदैन।
यथार्थ यादको मतलब नै यही हो कि यहाँको केही पनि नदेखियोस्, देखेर पनि मानव देखिरहेका छैनौँ। उसले सबै कुरा देख्दा देख्दै पनि सम्झिन्छ यो त सबै माटोमा मिल्छ, यो दुनियाँको आँखाले देखिने चिज त सबै माटोमा मिल्छ, यी महल आदि पनि समाप्त हुन्छन्, यो केही पनि हाम्रो राजधानीमा थिएन न फेरि हुन्छ। त्यसकारण जति बाबालाई याद गर्छौँ, ज्ञानको चिन्तन गर्छौँ, यो आँखाले देखिने चिज त योभन्दा कैयौँ गुणा राम्रो त हामीलाई सतयुगमा प्राप्त हुन्छ नि, सतो प्रधान चिज प्राप्त हुन्छ। तन पनि, महलमा पनि, गाडी घोडा हरेक कुरा, सुख सम्पत्ति हैन, सब कुरा हामीलाई सतयुगमा त राम्रो प्राप्त हुन्छ। अहिलेको हामीले सँगै लिएर जाने होइन। त्यसकारणले भइन्जेल हामीले ट्रस्टी बनेर प्रयोग गर्ने हो, यसको सपोर्ट जरुर लिने हो, तर साधन प्रयोग गर्दाखेरि साधना नबिग्रिने, साधनामा हामी यति मस्त भइहाल्ने हो जो कि हामी यात्रामा त अगाडि बढ्नु छ नि, साधनमा अड्किनु छैन, साधनले डिस्टर्ब भएर हामी हार्नु छैन। त्यसकारण यो सबै कुरा आँखाले देखेर पनि नदेखे जस्तो गर्दै हामी अगाडि बढ्नु छ र बुद्धिमा हामीलाई स्वदर्शन चक्र, ज्ञानको चक्र चलिरहनुपर्छ। यो दुनियाँको चिजको आधारमा तलमाथि भएर प्रभावित भएर व्यर्थ चक्र हाम्रो बुद्धिमा चल्नु हुँदैन। यो हो हैन यात्रामा अगाडि बढेको निशानी, हैन, राम्रो चक्र, ज्ञानको चक्र चलिरहनु र एक बाबा र वर्षा सिवाय अरूतिर त्यति ध्यान नजानु, यो हो यात्रामा तीव्र गतिको निशानी। गीत छ माझी मेरे किस्मत की, ओम शान्ति। यो गीतको लाइन वास्तवमा गलत छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म आएको छु तिमीलाई लैजानको लागि। कहाँ लिएर जानुहुन्छ? मुक्ति र जीवन मुक्तिधाम। जति उच्च पद चाह्यो त्यति ल्याऊ। यस्तो होइन कि उहाँले जहाँ चाहनुहुन्छ, सबैले चाहन्छन् पुरुषार्थ गरौँ, तर ड्रामा अनुसार सबै पुरुषार्थी उस्तै त हुँदैनन्। यहाँ त बच्चाहरूले आफूले आफैमाथि कृपा गर्नु छ, हैन। अब माझीले हैन मेरो किस्मतलाई जता चाहे उतै लैजाओस्, हैन, बाबाले जता चाहे त्यतै लाने भन्नुभन्दा पनि बाबाले त हामीलाई यहाँ स्पष्ट ज्ञान दिनुभएको छ। मुक्तिधाम र जीवन मुक्तिधाममा जानको लागि योग्य बनाउनको लागि डाइरेक्सन दिनुभएको छ, सिकाउनु भएको छ विधि। विधि अनुसार गरेर पद लिने चाहिँ हामी आफैले हो, आफूले आफ्नो किस्मत बनाउने हो बाबाले भने अनुसारको। ज्ञान सागर त ज्ञान योग सिकाउन आउनुभएको छ, यो हो उहाँको कृपा। शिक्षकले पढाउनुहुन्छ, योगीले योग सिकाउनुहुन्छ, बाँकी धेरै या थोरै सिक्नु त सिक्ने माथि भर पर्छ। तिमीलाई थाहा छ हामी सबै सत्यको सङ्गतमा बसेका छौँ, न कि झुटो सङ्गतमा। सत्यको सङ्गत एउटै छ, किनकि सत्य एउटै हुनुहुन्छ। सत्ययुगको पनि स्थापना उहाँले नै गर्नुहुन्छ र सतयुगमा लिएर जानको लागि पुरुषार्थ पनि गराउनुहुन्छ। सत्यको एउटा श्लोक पनि छ, सत्य बोल्नु, सत्य चल्नु, तब सत्यखण्डमा जान सकिन्छ। हाम्रो लक्ष्य सत्यखण्डमा जाने, सतयुगमा जाने। त्यस कारणले सतयुगमा जाने हो भनेर हामी बाबाको बच्चा बन्यो कि रे जान पाइन्छ भनेर यत्तिकै भ्रममा नपरौँ। हामीले संस्कार कस्तो बनाउनु छ? सत्य बोल्ने, सत्य भएर हिँड्ने संस्कार हाम्रो हुनुपर्छ। सिखहरूले भन्छन् पनि सत श्री अकाल, उहाँ एक नै सत्य बाबा सबैभन्दा श्रेष्ठ हुनुहुन्छ, अकाल मूर्त हुनुहुन्छ, उहाँलाई कहिल्यै कालले खाँदैन। मनुष्यलाई त घरिघरि कालले खान्छ। तिमी बच्चाहरू सच्चा सत्सङ्गमा बसेका छौ। विश्व जुन अहिले झुठो खण्ड छ त्यसलाई सत्य खण्ड बनाउने बाबा एउटै हुनुहुन्छ। देवी देवता सबै बच्चाहरू हुन्। यहाँबाट देवताहरूले पुण्य आत्मापनको वर्षा लिएर जान्छन्। यहाँ त झुटै झुटो हुन्छ। सरकारले जुन शपथ लिन्छ त्यो पनि झुटो। भन्छन् हामीले भगवानको कसम खाएर सत्य बोल्छौँ, तर योभन्दा मनुष्यलाई डर हुँदैन। योभन्दा त यसो भन्नु ठिक हुन्छ, मैले आफ्ना बच्चाहरूको कसम खान्छु, तब हच्कनेछन्। दुःख हुन्छ, किनकि सम्झिन्छन् ईश्वरले हामीलाई बच्चा दिनुहुन्छ, त्यसैले ईश्वरको नाममा बच्चाहरूको कसम खान्छौँ।
थाहा छैन मर्ने पो हो कि भनेर हच्कने छन्। ईश्वर भनेर कसम खाँदा पनि, कसम खाएर पनि मान्छेले गल्ती गरिरहेका हुन्छन्। त्यसकारण बाबा भन्नुहुन्छ त्यसबाट बचाउनको लागि अझै डरको लागि बच्चाहरूको कसम भयो भने मान्छेलाई गल्ती गर्नबाट डर हुन्छ, हैन? स्त्रीले पतिको कसम कहिले खाँदिनन्, पुरुषले स्त्रीको कसम छिट्टै खान्छन्। सम्झिन्छन् एउटा स्त्री गइन् भने अर्की ल्याउँछु। मनुष्यले जति पनि कसम खान्छन् त्यो सबै हो झुठो। पहिले त गडलाई पिता मान्नुपर्छ, नत्र पितापनको नशा चढ्दैन। तिमी बच्चाहरूलाई थाहा छ, सतश्री अकाल उहाँ पितालाई भनिन्छ। उहाँ सतको नाम हो शिव। यदि केवल रुद्र भन्ने हो भने अल्मलिन्छन्, तर सम्झाउनको लागि भन्नुपर्छ। गीतामा पनि छ रुद्र ज्ञान यज्ञ, जसबाट विनाश ज्वाला प्रज्वलित भएको हो, त्यो पनि यहाँकै कुरा हो। कृष्ण यज्ञको नाम होइन, दुवैलाई मिसाइदिएका छन्। सम्झाइएको छ सतयुग त्रेतामा त कुनै यज्ञ हुँदैन, यज्ञ हुन्छ नै एक ज्ञानको, बाँकी सबै हुन् स्थूल यज्ञ। किताब पढ्नु, पूजा गर्नु सबै हुन् भक्ति मार्ग। ज्ञान त एउटै हुन्छ जुन परमात्माले दिनुहुन्छ। मनुष्यले ईश्वरको लागि पनि सबै झुटो बोल्छन्। त्यसैले त भारत कंगाल बनेको हो। यो जस्तो झुटो केही हुँदैन, यो जस्तो ठुलो झुटो केही हुँदैन। यो त नाटक बनेको छ। यसको नाम हो भुल भुलैया, अर्थात् बाबालाई भुलेर भट्किनु। फेरि बाबा आएर भट्किनबाट छुटाउनुहुन्छ। यो ड्रामामा हार जितको खेल छ। हार खान आधा कल्प लाग्छ, एकदम पुरा माटोमा मिल्छन्। फेरि आधा कल्प हाम्रो जित हुन्छ। यो कुरा तिमीहरू सिवाय अरू कसैले पनि जान्दैनन्। ठुला ठुला गीता पाठशाला छन्। गीतालाई भारती विद्या भवन पनि बनाएका छन्। नाम त गीताको निकै महान छ। गीतालाई भनिन्छ सर्वशास्त्रमयी शिरोमणि, तर नाम परिवर्तन गरेका हुनाले कुनै कामको रहेन। गीताको नाम त धेरै चल्दै आएको छ। बाबा भन्नुहुन्छ गीताको भगवान म हुँ, न कि श्री कृष्ण। अहिले हो सङ्गम। बाबा रचयिता हुनुहुन्छ। जब स्वर्ग रच्नुहुन्छ तब त राधा कृष्ण वा लक्ष्मी नारायण आउँछन्। बाबा आएर हामीलाई नै स्वर्गको मालिक बनाउनुहुन्छ। जगत अम्बा र जगत पिताद्वारा। राजयोग त भगवान सिवाय अरू कसैले सिकाउन सक्दैन। जगत अम्बा धेरै प्रसिद्ध छिन्। कलश पनि जगत अम्बामाथि राखिन्छ। लक्ष्मी नारायण वा राधा कृष्ण त अहिले छैनन्। कृष्णको साथमा त राधा पनि हुनुपर्छ। गीतामा राधाको केही पनि वर्णन छैन, भागवतमा छ। बाबा भन्नुहुन्छ जो राधा कृष्ण थिए उनी अहिले 84औं अन्तिम जन्ममा छन्। मैले उनलाई र उनको राजधानीलाई फेरि जगाइरहेको छु, सबैलाई गोरो बनाइरहेको छु। यो धेरै गहन कुरा हो जुन तिमीले नै जान्दछौ। हामी सूर्यवंशी, चन्द्रवंशी, दैवी घरानाका हौँ। हामीले 84 जन्म भोग्यौँ। अब फेरि हामी सतयुगमा जान्छौँ। गन्ती त सतयुगदेखि लिएर गरिन्छ नि। 84 जन्मको चक्र पनि प्रसिद्ध छ। तिमीले वर्षालाई घरिघरि याद गर्छौ नि। अब 84 को चक्रलाई याद गर। यस चक्रलाई याद गर्नु भनेको सारा विश्वको इतिहास भूगोललाई याद गर्नु हो। जति स्वदर्शन चक्र घुमिरहन्छ त्यति बुझ्न सकिन्छ ऊ यात्रामा तेज गइरहेको छ। तिमीलाई थाहा छ अहिले काँडाको दुनियाँ छ। तमोप्रधान मनुष्य 5 विकारमा फँसेका छन्। बाबा भन्नुहुन्छ मैपन छोडिदेऊ, तर छोड्दैनन्। यति बेहदको राजा मिल्छ तैपनि भन्छन् विचार गरौँला। के यो विकार यति प्यारो लाग्छ जसकारण भन्छौ छोड्नको लागि विचार गर्नेछु? अरे अब त प्रतिज्ञा गर, तब बाबाबाट मद्दत मिल्छ। यति अवश्य हो, प्रतिज्ञा गरेर फेरि कुल कलङ्कित बन्नु हुँदैन।
धरत परिए धर्म नछोडिए, धेरै ठुलो लक्ष्य छ। बाबाले त पुरा कोसिस गर्नुहुन्छ, लुज छोड्नुहुन्न। ठिक छ, एकपटक माफ गरिदिनुहुन्छ, यदि फेरि गर्यो भने मर्छौ। यसबाट रजिस्टर बिग्रिन्छ। यो विकार त विष हो, ज्ञान हो अमृत, जसद्वारा मनुष्यबाट देवता बन्छौ। त्यो त हो कुसङ्ग। सिखहरू सत श्री अकाल भनेर धुन मचाउँछन्, किनकि सत श्री अकालले सबैको उद्धार गर्नुभएको हो, तर उहाँलाई भुलेका छन्। भुल्नु पनि ड्रामामा छ। जैन धर्मवालाको धेरै कडा सन्यास छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई सहज राजयोग सिकाउँछु। बाबाले कुनै कष्ट दिनुहुन्न। एरोप्लेनमा गए पनि जाऊ, मोटरमा घुमे पनि घुम फिर, तर खानपानको जति हुनसक्छ परहेज राख्नुपर्छ। भोजनमा दृष्टि दिएर मात्र खानुपर्छ। तर बच्चाहरूले यो भुल्छन्। यसमा त बाबालाई वा प्रियतमलाई खुसीले याद गर्नुपर्छ। मेरा प्रियतम, मैले हजुरको यादमा, हजुरको साथमा भोजन गर्छु। हजुरको आफ्नो शरीर त छैन, मैले हजुरलाई याद गरेर खान्छु, हजुरले वासना लिनुहोला। यसरी याद गर्दा गर्दै बानी पर्छ र खुसीको पारा चढ्छ। ज्ञानको धारणा पनि हुन्छ, केही कमी छ भने धारणा पनि कम हुन्छ। उनीहरूको तीर जोडसँग लाग्दैन। बाबासँग योग लाग्नु मतलब देख्दा देख्दै पनि यो सम्झ, यी राम्रा राम्रा महल पनि माटोमा मिल्नेछन्। यी हाम्रो राजधानीमा थिएनन्, अहिले त हाम्रो राजधानी स्थापना भइरहेको छ। त्यसमा यो केही पनि हुँदैन। नयाँ दुनियाँ हुन्छ, यो पुरानो वृक्ष आदि केही पनि हुँदैन। त्यहाँ सबै फर्स्ट क्लासका चिज हुन्छन्। यति जनावर आदि सबै समाप्त हुन्छन्। त्यहाँ बिमारी आदि पनि केही हुँदैन। यो सबै पछि निस्किन्छ। सतयुग मतलब नै स्वर्ग। यहाँ त सबै चिज दुःख दिनेवाला छन्। यति बेला सबैको आसुरी मत छ। सरकारले पनि चाहन्छ यस्तो शिक्षा होस् जसमा बच्चा चञ्चल हुँदैनन्। अहिले त धेरै चञ्चल भएका छन्। धरना बस्नु, भोक हडताल गर्नु आदि सबै भइरहेको छ नि। यो सबै भइरहेको छ नि। कसले सिकायो यो सबै? स्वयंले सिकाएको नै आफ्नै सामुन्ने आउँछ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू शान्तिमा बस। झाँझ आदि बजाउनु, आवाज निकाल्नु, यो सबै भक्ति मार्गको निशानी हो। तिमीले साधना त जन्म जन्मान्तरबाट गर्दै आएका छौ। साधना नाम चल्दै आउँछ, तर सद्गति त कसैलाई मिल्दैन। तिमीहरूसँग चित्र आदि साहित्य नभए पनि तिमी मन्दिरमा गएर सम्झाउन सक्छौ। यी लक्ष्मी नारायण पहिले स्वर्गमा मालिक थिए नि। उनीहरूलाई अवश्य स्वर्गको रचयिताबाट वर्षा मिलेको हुनुपर्छ। स्वर्गको रचयिता त हुनुहुन्छ परमपिता परमात्मा, जसले नै सम्झाउनुहुन्छ। मन्दिर बनाउनेले यो जान्दैनन्। तिमी बच्चाहरूले सम्झाऊ, परमपिता परमात्माबाट उनीहरूलाई वर्षा मिलेको हो। अवश्य कलियुगको अन्तमा नै मिलेको हुनुपर्छ नि। गीतामा राजयोगको कुरा छ। अवश्य सङ्गममा नै राजयोग सिकेका थिए, परमपिता परमात्माबाट सिकेका थिए, न कि श्री कृष्ण रचनाबाट। रचयिता त एउटै बाबा हुनुहुन्छ, जसलाई नै हेभेनली गड फादर भनिन्छ। जो राम्रो विशाल बुद्धिका छन् उनीहरूले राम्रोसँग बुझ्छन् पनि र धारणा पनि गर्छन्। साना साना बच्चीहरूले ठुला मानिसहरूसँग बसेर कुरा गरून्, चित्रमा सम्झाउन्, यिनीहरूलाई रच्नेवाला को हुनुहुन्छ। साधारण चित्र नै भए पनि नभए पनि बच्चीहरूले तोते भाषामा सम्झाउन सक्छन्। साना बच्चीहरू यदि होसियार बनेर सम्झाउन् भन्ने छन्, बलिहारी एक बाबाको नै हो जसले यस्ता होसियार बनाउनु भएको छ। बच्चीले भन्छन् मलाई थाहा छ, तब त सम्झाउँछु। बेहदका बाबाले अहिले राजयोग सिकाइरहनु भएको छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, कुनै पनि देहधारीलाई गुरु नसम्झ। एक सद्गुरुले नै तार्नुहुन्छ, बाँकी सबैले डुबाउँछन्।
यसरी भनिरहने हो भने नाम प्रसिद्ध हुन्छ। सत्य कुरा सानो सानो बच्चा बच्चीले पनि धाकसँग भनेपछि त्यसको प्रभाव छुट्टै हुन्छ। आज ठुल्ठुलो सन्त महात्माहरूले पनि शास्त्र नै पढेर घोकेर कण्ठ गरेर श्लोक हेरेर बताउने, व्याख्या गर्ने हो। यहाँ सत्य परमात्माले दिएको यति महान ज्ञान छ, निडर भएर धकसँग बाबाको परिचय सबैलाई दिनुपर्छ। अनि बल्ल उनीहरूलाई पनि प्रभाव पर्दै जान्छ। यदि सानो सानो बच्चा बच्ची केटकेटीले के जानेका छन् र भनेर कति होच्याएर कस्तो दृष्टिले हेरिरहेका हुन्छन् विद्वानहरूले। तर यस्तो यथार्थ सत्य ज्ञान उनीहरूको पासमा पनि छैन। जुन ज्ञान बाबाले हामीलाई दिइरहनु भएको छ, यो ज्ञान सबैलाई सुनाउनु पर्छ। र सबै गुरुको पनि गुरु सद्गुरु एउटै परमात्मा पिता नै हुनुहुन्छ, सबैलाई तार्नेवाला। यो सत्य परिचय यथार्थ ज्ञान हामीले सबैलाई दिनु छ, निडर भएर दिनु छ। कन्याहरूद्वारा नै ज्ञान बाण मार्नुभयो, यो पनि देखाइएको छ नि। यस्तो पनि होइन कि सबैले बुझ्नेछन्, जो सतीको देवात्मा छन् जरुर आउँछन्, हैन, सबैले सुन्छन्, बुझ्ने त्यो सुन्नेहरू मध्येबाट केही हुन्छन् कोटोमा कोही जो आफ्नो धर्मका हुन्छन् उनीहरूले छिट्टै बुझ्छन्। वानप्रस्थीलाई वा जसले मन्दिर बनाउँछन् उनीहरूलाई गएर सम्झाउनु पर्छ, उठाउनु पर्छ। हामीले हजुरलाई शिव बाबाको जीवनी बताउँछौँ। सेकेन्ड नम्बर हुन् ब्रह्मा विष्णु शङ्कर। हामीले हजुरलाई विश्वको इतिहास भूगोल बताउँछौँ। 84 जन्म कसरी लिन्छौँ, यो 84 को चक्र हो। ब्रह्मा सरस्वती सबैको कथा बसेर बताऊ। यो तिमी बच्चाहरू सिवाय अरू कसैले सम्झाउन सक्दैन। आउनुभयो भने बताउँछौँ। लक्ष्मी नारायणले राज्य कसरी पाए र फेरि कसरी गुमाए, ठिक छ, यो पनि बुझ्नु भएन भने केवल याद गर्नुहोला। बच्चाहरूले गएर यसरी यसरी सेवा गर्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा, भित्र कुनै कमजोरी छ भने चेक गरेर निकालिदेऊ। बाबासँग जुन प्रतिज्ञा गरेका छौ त्यसमा अटल बन। भित्र कुनै कमजोरी छ भने चेक गरेर निकालिदेऊ। बाबासँग जुन प्रतिज्ञा गरेका छौ त्यसमा अटल बन। दोस्रो पोइन्टमा, भोजन धेरै शुद्धिका साथ दृष्टि दिएर स्वीकार गर। अनि बल्ल त त्यो भोजन आफ्नै हातले बनाएको भए पनि के हुन्छ, प्रसाद हुन्छ, त्यसमा ताकत हुन्छ। नेगेटिभिटीलाई खतम गर्नको लागि, विपरीत परिस्थितिलाई फेस गर्नको लागि त्यो ताकत भोजनबाट प्राप्त हुन्छ। बाबासँग योग लागिराख्नको लागि, पुरुषार्थमा तीव्रता ल्याउनको लागि र सही डिसिजन गर्नको लागि, बुद्धिमा व्यर्थको चक्रलाई मेटाउनको लागि, हरेक कुराको लागि शुद्ध भोजनको महत्त्व छ। जैसा अन्न वैसा मन, जैसा पानी वैसा वाणी भनिन्छ। त्यस कारण आफ्नो स्थिति बनाउनको लागि, बाबाले भने जस्तो योग्य बन्नको लागि भोजनको शुद्धतालाई पनि हामीले ध्यान दिनुपर्छ। भोजन धेरै शुद्धिका साथ दृष्टि दिएर स्वीकार गर। बाबा अथवा प्रियतमको यादमा खुसी खुसीसँग भोजन बनाऊ। बाबा अथवा प्रियतमको यादमा खुसी खुसीसँग भोजन बनाऊ, खाऊ, हैन। बनाउँदाखेरि बाबाको यादमा, खाँदा पनि बाबाको यादमा। चलो कसैले बाबाको यादमा बनाएको छैन, अशुद्ध जस्तो लाग्छ भने आफूले धेरै बेर दृष्टि दिएर बाबाको यादमा खाने, शुद्ध बनाएर खाने, भोजनलाई बाबाको यादमा खुसी खुसी खाने। वरदान छ, सर्व खजानाले सम्पन्न बनेर हर समय सेवामा व्यस्त रहने विश्व कल्याणकारी भव। सर्व खजानाले सम्पन्न बनेर हर समय सेवामा व्यस्त रहने विश्व कल्याणकारी भव। विस्तारमा, विश्व कल्याणको निमित्त बनेका आत्माहरू पहिले स्वयं सर्व खजानाले सम्पन्न हुन्छन्। विश्वको कल्याण गर्नु छ, सबैको सेवा गर्नु छ भने सेवाको लागि आफूमा पहिला के हुनु पर्यो, भरपुर छ भने तब त दिन सकिन्छ नि। सेवा गर्नु भनेको अरू आत्मालाई दिनु, चाहे स्थूल कुरा होस् चाहे सूक्ष्म कुरा होस्, छ भने दिन सकिन्छ, आफू भरपुर छौँ भने दिन सकिन्छ। त्यसकारण बाबा भन्नुहुन्छ, विश्व कल्याणको निमित्त बनेका आत्माहरू पहिले स्वयं सर्व खजानाले सम्पन्न हुन्छन्। यदि ज्ञानको खजाना छ भने फुल ज्ञान होस्, कुनै पनि कमी नहोस्, तब भनिन्छ भरपूर। कुनै कुनैको पासमा खजाना फुल भएर पनि समयमा कार्यमा लगाउँदैनन्। एक त खजाना हुनुपर्छ, अर्को भएर पनि थन्क्याएर राखेर प्रयोग गरेन भने भएन नि, प्रयोग पनि गर्नुपर्छ, दिनु पनि पर्छ। समय बितिसकेपछि सोध्छन्, त्यसैले उनलाई पनि फल फुल भनिँदैन। हुनु र नहुनु बराबरै भयो नि। नहुनु नभएर प्रयोग गर्न पाइँदैन, हुनु भएर पनि फेरि प्रयोग गरिन भने नभएको र भएको बराबरै भयो, त्यसलाई पनि फुल भन्न मिलेन। विश्व कल्याणकारी आत्माहरू मनसा वाचा कर्मणा सम्बन्ध सम्पर्कमा हर समय सेवामा व्यस्त रहन्छन्। स्लोगन, ज्ञान र योगको नेचर बनायो भने, ज्ञान र योगको नेचर बनायो भने हर कर्म नेचुरल, श्रेष्ठ र युक्तियुक्त हुन्छ। ज्ञानको आधारमा योग गर्दै गरेका कर्महरू गलत हुन्, यो हुनै सक्दैन। कहीँ हामीबाट केही गल्ती भयो भने पक्कै पनि त्यहाँ ज्ञानको पनि कमी छ, योगको पनि कमी छ, यो हामीले स्वीकार्नुपर्छ। बाबा भन्नुहुन्छ ज्ञान र योगको नेचर भयो भने त्यो आधारमा गरिएको कर्म स्वभावै हैन, अटोमेटिक भित्रबाट आएर गरेको कर्महरू, ज्ञान र योगको आधारमा गरिएका कर्म न हर कर्म नेचुरल, श्रेष्ठ र युक्तियुक्त हुन्छन्। ओम शान्ति।